नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, यति बेला सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचनको घोषणा गरे लगत्तै देश निर्वाचनमय हुन थालेको छ। यसबीचमा विभिन्न राजनैतिक दलहरूले आफ्ना कार्यक्रमलाई गाउँ गाउँसम्म पुर्याउने कोसिस गरिरहेको अवस्था छ। यसै बीचमा नेकपा एमाले, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मेची महाकाली राष्ट्रिय अभियान भनेर हिजोदेखि सञ्चालन गरेको छ। तर यही अभियानमा संविधानप्रति असन्तुष्ट जनाएको संघीय गठबन्धन र मधेसी मोर्चाले पहिला संविधान संशोधन गरौं अनि मात्र निर्वाचनमा जाउँला भन्ने जुन खालको अडान लिएको छ, यो अडानबाट मेची महाकाली अभियान पनि प्रभावित भयो भनेर विभिन्न समाचारहरू बाहिर आएका छन्। र फागुन महिनामा विशेष गरी गौरमा पनि एउटा घटना घटेको थियो। एमालेको कार्यक्रमलाई बिथोल्ने प्रयास गरियो भनेर भनियो। र मधेसी मोर्चाको माग के हो, मधेसी जनताको माग के हो, संविधान जारी भइसकेपछि अब स्थानीय निर्वाचनका लागि मधेसी जनता तयार छन् या छैनन्, समाधान के हुन सक्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल। स्वागत छ मण्डलजी।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
मधेसी नागरिक समाज,
हजुर,
पछिल्लो मधेसका जनताको अवस्था के हो?
अब हेर्नुहोस्, मधेसी जनता सदियौँदेखि शोषण उत्पीडनमा छन्। अहिले चाहिँ राज्यको चाहिँ हिस्सेदारीमा चाहिँ उहाँहरू आउन खोजिरहेछन्। त्यो चाहिँ राष्ट्रको लागि चाहिँ एउटा शुभ सङ्केत मैले बुझिरहेको छु। किनभने जनता कुनै पनि ठाउँको जागरुक हुनु भनेको राष्ट्रको लागि चाहिँ त्यो चाहिँ एउटा प्रोपर्टी हो, सम्पत्ति हो। त्यही भएर अहिलेको अवस्थामा अब तपाईँलाई चाहिँ जस्तै सेकेन्ड वर्ल्ड वारमा सबै किसिमको मान्छे, सबै किसिमको जागरुकताहरू थियो नि, मधेसमा पनि धेर्नमा देशमा लागिरहेछन्, चौतर्फी चाहिँ द्वन्द्व छन्, चौतर्फी चाहिँ विभिन्न किसिमका चाहिँ मतलब मागहरू उठाएछन्, विभिन्न किसिमका समस्याहरू आइरहेछन्। तर यो टोटल चाहिँ राष्ट्रिय निर्माणको प्रक्रिया अहिले सुरु भएको छन् क्या। जो सानातिना झिनामसिना कुराहरू पनि कसैको मनभित्र छ भने सबै बाहिर चाहिँ प्रस्फुट भएर आइरहेको अवस्थामा, यो अवस्थामा तपाईँ हामी जस्तो चाहिँ एउटा चाहिँ सिभिल सोसाइटी मिडियाका चाहिँ व्यक्तिहरूले यसलाई चाहिँ सही तरिकाले चाहिँ यसलाई चाहिँ न्युट्रलाइज गर्न, म्यानेज गर्न, सेफ ल्यान्डिङ गर्न चाहिँ भूमिका निर्वाह गर्नुभयो भने मुलुक चाहिँ आउने दिनमा चाहिँ राम्रो चाहिँ अवस्थामा पुग्छ र मधेसका जनताहरूलाई पनि एउटा चाहिँ के भन्छ, हिजो जुन शोषण उत्पीडन हेपिएको थिचिएको जुन अनुभूति थियो त्योबाट मुक्त हुन पाउँछ।
संविधान जारी भयो है,
भयो।
संविधानलाई तपाईँले कसरी बुझ्नु भएको छ?
कुनै पनि मुलुकमा संविधान बिना चाहिँ मुलुक चाहिँ चल्दैन। अब धेवाला ब्रिटेन बाहेक अरू देशमा चाहिँ प्रायः त संविधान चाहिँ लिखितै संविधान छ। एउटा मुलुक चलाउनको लागि एउटा चाहिँ मार्ग त चाहियो नि, कुन मार्गमा हामी कसरी जाने चाहिँ त्यसको लागि संविधान बनाएको हो। संविधान बनायो, त्यसमा मधेसी जनताको अब अलिकति चाहिँ अपनत्व त फिल हुन सकेकै छैन त्यहाँ।
अलिकति भनेर कुन कुन कुरामा अपनत्व फिल हुन सकेका छैन, के देख्नुहुन्छ?
पहिलो कुरा त उनीहरूलाई चाहिँ अब के भन्छ नि, यो संविधान चाहिँ हामीलाई चाहिँ त्यो संविधान बनाउने बेलामा हामीलाई संविधानभन्दा बाहिर राखियो, जुन मोर्चाले जुन कुरा उठाइरहेछन्। प्रतिनिधित्वको सवालमा हामीलाई चाहिँ अब जुन किसिमको पपुलेसन छ मधेसीको जनजातिको, त्यो किसिमको प्रतिनिधित्व राज्यमा सुनिश्चितता नदेखेपछि त्यो भयो। त्यसपछि नागरिकताको कुरा छन्, त्यसपछि त समानुपातिक समावेशिताको कुरा हुन्छ, सङ्घीयताको कुरा छन्। यो कुरा पुरानो कुराहरू हुन्। यसमा चाहिँ अब तपाईँ हामीले सबैलाई थाहा भएको छ।
तपाईँलाई मैले यस मानेमा सोधेको कि संविधानले सार्वभौम अधिकार जनतामा निहित छ भनेर कोट गरेर संविधान जारी भएको अवस्था छ। त्यसमा विभिन्न खालका कुराहरू छन् कानुनमा, होइन? कहाँनिर पुगेन? जनतालाई पुगेन कि नेतालाई पुगेन? के हो वास्तविकता?
संविधानमा जेसुकै कुरा लेखिए पनि कुनै पनि संविधानमा नेपालको जति संविधान बनाएको छ त्यहाँ चाहिँ मधेसी, जनजाति, दलित या मुस्लिम या थारू या उत्पीडित समुदायलाई विभेद गर्छु भने कतै लेखेको छैन कि। तर व्यवहारमा चाहिँ त्यो कुराहरू चाहिँ अब कहीँ नेपालका चाहिँ दलित, मुस्लिम, थारू, मधेसी लगायतका जुन जात जातिहरू छ, समुदाय छ, त्यसलाई फिलिङ भइरहेछ भने त्यसलाई चाहिँ व्यवहारमा चाहिँ म्यानेज गर्ने हो, त्यसमा व्यवहारमा मेटाउने हो कि।
नेताहरूले गरेको क्रियाकलाप, पछिल्लो गतिविधि र जनताको गतिविधिमा त सिक्वेन्स मिल्दैन त मण्डलजी।
त्यो देशभरि नै छन् क्या, मतलब नारायणजी, अब देशको नेता चाहिँ यहाँ चाहिँ लोकतन्त्र हामीले भन्छौँ होइन, तर चाहिँ भागभन्डाको चाहिँ तन्त्र हो यो। भागभन्डा चाहिँ तपाईँ प्रतिपक्षमा भए पनि कुनै पनि एपोइन्टमेन्ट हुँदाखेरि त्यसमा चाहिँ नेपालले एउटा यस्तो चाहिँ आश्चर्यको लोकतन्त्र यहाँ चलिरहेछ, त्यहाँ प्रतिपक्षीले पनि त्यहाँ चाहिँ हिस्सा पाइरहेको हुन्छ क्या। त्यसैले मैले चाहिँ के भन्छु भने जनताको आफ्नो मतलब अधिकार स्थापित गर्न त्यही मैले मेरो समुदायबाट म नै त्यहाँ जानुपर्छ भन्ने होइन, तपाईँ नै गएर पनि मलाई चाहिँ फिल गराउन सक्नु पर्यो नि, यो तपाईँ चाहिँ मेरो प्रतिनिधित्व हो, यो देशको चाहिँ साझा व्यक्तित्व हुनुहुन्छ। त्यो फिल नगराएर के गर्नुभयो भने कोही परिवारवादमा लागे, कोही जातिवादमा लागे, कोही लुट मतलब देशलाई चाहिँ विभिन्न किसिमका चाहिँ अराष्ट्रिय कामहरू गर्नतिर लागे, विभिन्न किसिमका हाम्रो साधन स्रोतलाई चाहिँ विदेशीहरूलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ विभिन्न इन्ट्रेस्टलाई पुरा गर्नतिर लागे, जनताको इन्ट्रेस्टभन्दा पनि विदेशीहरूको इन्ट्रेस्ट पुरा लाग्न, परिवारको इन्ट्रेस्ट पुरा गर्न लागे, आफूले सम्पत्ति जोड्नतिर लागे, जसको कारणले गर्दा आज के
नेताहरूमा खोट छ, आफ्नो ठाउँमा छ। मैले इनकोट गरिरहेको छु मधेसको कुरामा। मधेस आन्दोलित भयो, मधेसले पनि दुःख पायो, पहाडले पनि दुःख पायो, तराई हिमालले पनि दुःख पायो। त्यो दुःख त जनताले देखेका छन् नि। अझै पनि आन्दोलनको घुर्की त्यो खालको नेताहरूमा अझै आउँछ भनेपछि मधेसी जनताले नै चाहेको कुरा अहिले नेताहरूले बोलिराखेका छन् भनेर भन्न सक्नुहुन्छ? मैले तपाईँलाई एउटा मधेसी नागरिक समाजको संयोजकको हैसियतले सोध्दैछु, तपाईँ मधेसी नागरिकको प्रतिनिधित्व गर्नुहुन्छ, के हो वास्तविकता?
त्यहाँ नारायणजी, त्यहाँ हेर्नुहोस्, अब मधेसमा चाहिँ एउटा चाहिँ मधेसकै कुरा गर्ने हो भने मधेसको चाहिँ अलिकति चिरफार गर्नु क्या, मजाले गरौँ। मधेसमा मधेसी मोर्चा या मधेसका मधेसी त्यो गठबन्धन मात्रै चाहिँ शक्ति होइन पोलिटिकली रूपमा है, होइन।
पोलिटिकल्ली होइन,
म त्यहाँ के हुन्छ भने त्यहाँ के कस्तो पोजिसन मतलब चाहिँ त्यहाँ काङ्ग्रेसी मधेसी पनि छन्, एमाले मधेसी पनि छन्, हिन्दूवादी राजावादी मधेसी पनि छन्, माओवादी मधेसी पनि छन्, त्यहाँ चाहिँ तपाईँको सिके राउतवाला मधेसी पनि छन्, गोहित ज्वाला सिंहवाला पनि छन्, थारू थरवानवाला मधेसी छन्, मुस्लिमवाला मधेसी छन्, त्यहाँ चाहिँ मोर्चावाला मधेसी छन्, गठबन्धनवाला मधेसी पनि छन्। यसरी हेर्दाखेरि एउटाले चाहिँ कुनै आवाज उठाउँदै गर्दाखेरि समग्र चाहिँ मधेसका नागरिकको आवाज हो भन्ने किसिमको चाहिँ बुझ्नु गलत हो।
अहिलेको अवस्थामा
किनभने मैले भने नि पोलिटिकल क्लस्टरहरू थुप्रो छन् क्या, त्यहाँ काङ्ग्रेसी मधेसी पनि छन् है, एमाले मधेसी माओवादी पनि छन्, विभिन्न किसिमका पोलिटिकल स्टेक होल्डर भइसकेपछि एउटा पोलिटिकल स्टेक होल्डरले सारा कुरा चाहिँ पुरा मधेसको चाहिँ 1 करोड 32 लाख नागरिकको मैले प्रतिनिधित्व गर्छु भन्ने किसिमले कसैले पनि दावा गरे भने त्यो चाहिँ सुहाउँदैन, त्यो यथार्थ होइन।
एमाले पनि छन्, माओवादी पनि छन्, गठबन्धनवाला पनि छन्।
किनभने संविधानमा पनि त अब अरू अरू थुप्रो दलहरू पनि जितेर आएको छन्, त्यहीँबाट जितेर आएको छ। त्यही भएर त्यो सबैको साझा, सबै मधेसका नागरिक चाहिँ एउटा पार्टीमा छैन र सबै नागरिक चाहिँ तपाईँको चाहिँ कुनै एउटा चाहिँ मुद्दाप्रति चाहिँ उहाँहरूको चाहिँ समर्थन पनि छैन क्या।
सबै मुद्दाहरूप्रति समर्थन छैन भन्नाले केमा कोट गर्दै हुनु?
मैले के भन्न खोजेँ, सबै कुनै एउटा मोर्चाले या कुनै एउटा काङ्ग्रेसले उठाएको मधेसको कुरा होस् या मोर्चाले उठाएको या गठबन्धनले होस्, त्यसमा चाहिँ सम्पूर्ण मधेसकै नागरिकको समर्थन हुँदैन, किनभने त्यहाँ पोलिटिकली रूपमा धेरै डिभाइडेड छन्। तपाईँले उठाएको कुरामा तपाईँलाई सहयोग गर्ने, तपाईँलाई साथ दिने मान्छेहरूको समर्थन होला, तर मैले उठाएको कुरामा मसँग भएका मान्छेहरूको समर्थन र साथ हुन्छ। तपाईँको एजेन्डा मेरो एजेन्डामा मेल खान सायद चाहिँ अहिलेको अवस्थामा त्यहाँ चाहिँ गाह्रो देखिरहेको छु मैले, गाह्रो छ।
गाह्रो छ। सरकारले संविधान जारी गरिसकेपछि राजनीतिक दलहरूले, सरकारले अहिले स्थानीय तहको निर्वाचनका लागि मिति घोषणा गरेको अवस्था छ। माहौल कस्तो छ मधेसतिर?
मधेसमा हेर्नु चुनाव अब जनताले, तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, संविधान बनाउँदाखेरि यो त ध्रुव सत्य हो, आधी देशमा चाहिँ दीपावली भएको थियो, आधी देशमा चाहिँ ब्ल्याकआउट भएको थियो। जनता चाहिँ राज्यप्रति आक्रोशित छ हैन। हामीलाई चाहिँ त्यहाँ चाहिँ हाम्रो मुद्दाहरू एड्रेस नगरिकन संविधान ल्यायो। त्यसपछि पहिलो संशोधन आयो क्या, ल ठिक छ, त्यसमा नभएपछि अब यो संशोधन मार्फत म पुरा गर्छु, राज्यले आश्वासन मधेसका जन नागरिकले दियो। अनि पहिलो संशोधनमा पनि के भयो भने त्यो मोर्चालाई चाहिँ कन्फिडेन्समा लिन सकिएन कि। मोर्चालाई कन्फिडेन्समा नलिन सकेपछि हामीलाई के लागिरहेको थियो भने मोर्चालाई पनि नलिँदाखेरि काङ्ग्रेस एमाले माओवादीले चाहिँ मधेसका जनतालाई मतलब अस्वस्थ पार्न संशोधन मार्फत अस्वस्थ पार्न सकिन्छ। तर त्यो नसकेपछि फेरि दोस्रो चाहिँ संशोधन अहिलेको सरकारले ल्याएको रहेछ। यो दोस्रो संशोधनसम्म आउँदाखेरि अब यही बिचमा चाहिँ एमाले के गर्यो भने पहिला चाहिँ निर्वाचन घोषणा गरौँ, त्यसपछि चाहिँ यो संशोधनको कुरा। निर्वाचन घोषणा गरिसकेपछि अब एमाले फसियो। एमाले कसरी फसियो भने सरकारले के गर्यो, निर्वाचन त घोषणा मिति तय गरिदियो, निर्वाचन घोषणा गरिदियो। अनि यतातिर चाहिँ के गरेछ भने एमाले चाहिँ तपाईँको निर्वाचन घोषणा गरिसकेपछि हामी यसमा सहयोग गरौँला या के के गरौँला भन्ने किसिमको जुन त अब चाहिँ निर्वाचन घोषणा गर्नको, निर्वाचन वातावरण बनाउनको लागि तपाईँलाई संशोधन चाहिन्छ। मधेसी मोर्चाले संशोधन भन्छ, संशोधन गर अनि निर्वाचनमा जाउँ भनेर भनिरहेछ। अब निर्वाचनमा जानको लागि संशोधन गरेन भने त्यहाँ चाहिँ मधेसी मोर्चा त्यसमा सामेल हुँदैन, या कि उनले बहिष्कार गर्छ, या कि निर्वाचनको वातावरण बनाउनको लागि यो मतलब चाहिँ त्यो जुन वातावरण हुनुपर्छ त्यो किसिमको वातावरण बन्दैन, निर्वाचन हुन सक्दैन। अनि त्यसको लागि निर्वाचन हुन सक्दैन भने त्यसको सारा दोष कहाँ जान्छ भने एमाले माथि जान्छ। एमाले कै कारणले गर्दा निर्वाचन चाहिँ हुन सकेन, किनभने एमाले संशोधनमा त रेडी भएन, संशोधनमा रेडी नभएकै कारणले गर्दा निर्वाचन भएन।
पर्खनुहोस्, म यस विषयमा फेरि आउनेछु गणेशजी। दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ मधेसको खास समस्या के हो, मधेसी नेताहरूको समस्या के हो र मधेसी जनताले चाहेको के हो, अहिलेको अवस्थामा निर्वाचन आवश्यक छ अथवा संविधान संशोधन आवश्यक छ, यी दुवैलाई मिलाएर लैजानको लागि मध्यमार्गी बाटो के हुन सक्छ। आज हामी यसै विषयमा चर्चा गरिरहेका छौँ मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डलसँग। एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। आज हामी कुराकानी गरिरहेका छौँ मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डलसँग। वास्तवमा मधेसको समस्या के हो, यसै विषयमा चर्चा गरिरहेका छौँ। फेरि पनि स्वागत छ मण्डलजी।
धन्यवाद।
अघि कुरा गर्नुभयो नि, नेताहरू फरक फरक छन्, जनता र नेताको कुरा एउटा नेता बोल्दैमा मधेसकै पुरै समस्या हो भनेर चाहिँ बुझ्नु गलत हुन्छ, त्यो न्याय हुँदैन तपाईँले भन्नुभयो है। अहिलेको पछिल्लो अवस्थामा घोषणा भइसकेपछि, स्थानीय तह निर्वाचनको घोषणा भइसकेपछि संविधान संशोधन गर्नै पर्छ भनेर जुन सङ्घीय गठबन्धन र मधेसी मोर्चा आबद्ध दलहरू लागिरहेका छन्, पास गर्नको लागि 2/3 आवश्यक पर्छ हैन? त्यो पास हुने सम्भावना छैन। अस्ति प्रधानमन्त्रीको सम्बोधनमा पनि भयो कि ब्यालेटबाटै जाउँ, जनताले जे भन्छन् त्यसलाई स्वीकार गरौँ।
अरू एउटा कुरा चाहिँ दुवैतिर साझा कुरा छन् क्या। काङ्ग्रेस एमाले माओवादीले यो संविधान चाहिँ ल्याउने बेलामा जोइन्टली चाहिँ एक ठाउँमा हुनुहुन्थ्यो, 16 बुँदे सहमति गरी एक ठाउँमा, र मधेसी मोर्चा अलग थियो। एउटा कुरा यो संविधानमा ल्याउने बेलामा ल्याउने मधेसी मोर्चा त्यसबाट बाहिर थियो।
संविधान
एउटा कुरा चाहिँ अहिले देशमा के साझा छ भने यो संविधान तपाईँले अघि भन्नु दुई तिहाईबाट चाहिँ संशोधन गरेर मधेसका जनताको माग पुरा गर्नु पर्यो। त्यो चाहिँ दायित्व चाहिँ काङ्ग्रेस एमाले ठुला तीन पार्टीका हुन्। उनीहरूसँग चाहिँ मधेसी मोर्चासँग त्यति चाहिँ सामर्थ्य छैन त्यहाँ दुई तिहाई पुर्याउने। तर हुन्छ कि यो भएन भने के हुन्छ, मधेसी मोर्चाका नेता मधेसी जनताले पनि यो संविधानलाई अपनत्व चाहिँ मेरो यो अपनत्व नभएको संविधान भन्छ, यो मरोस् भने मरोस् भन्ने चाहना भइसकेका छन् होइन। काङ्ग्रेस एमाले पनि के
तपाईले सबै मधेसी जनतालाई त्यो भनेको अवस्था छ?
अनि
संविधान गए जाओस्, हाम्रो अधिकार केही पनि भएन भनेको अवस्था हो।
म आउँदैछु नि त्यही कुरा। अनि काङ्ग्रेस एमाले माओवादीले चाहिँ पनि के छन् भने अब ठिक छ, यो संविधान चाहिँ धेरै गाह्रो भइसक्यो, मतलब यसले संशोधन गरेर जो हामीले प्रयास गर्ने हो, सहमतिमा आयो भने आएन भने एउटा चाहिँ बुझाइ, एउटा तर्क चलिरहेछ नागरिकमा कि अब चाहिँ यसलाई जोगाउनै सकिएन भने त के गर्ने? यो दुइटैको चाहिँ मतलब दुइटैको चाहिँ संविधान खतरामा छ भन्ने किसिमको बुझाइ साझा बुझाइ हो। यो दुइटै दुवै पक्षको दायित्व हो यो संविधानलाई जोगाउने। यदि यो दुवै सब यत्रो लामो समय चाहिँ उहाँहरूले लडे, उहाँहरूले नै लडे, हामी त मैले लडे होइन नि, उहाँहरूले लडेर ल्याएको चिजलाई उहाँहरूले रक्षा गर्न सक्नुहुन्न भने उहाँहरूको फेरि असफलता हो, उहाँहरू चाहिँ असक्षम बन्नुहुन्छ। त्यही भएर सक्षम नेपालको राजनीतिकमा सक्षम नेतृत्व दिनको लागि भए पनि दुवैतिर चाहिँ एउटा चिज टेबलमा आउनु पर्यो र न्यूनतम साझा कुराहरू अहिले पनि के के हुन सक्छ त्यसमा चाहिँ सहमति गर्नु पर्यो। त्यो साझा कुरा भनेको अब अहिले चाहिँ मधेसमा चाहिँ तपाईँको हिजोदेखि जुन अघि तपाईँले कुरा गर्नुभयो, एमाले संविधान यो निर्वाचन घोषणा गरिसकेपछि उहाँको यो चाहिँ मेची महाकाली अभियान होइन, यो चाहिँ भोट माग्ने चाहिँ अभियान हो। यसबाट तीनवटा कुरा उत्पन्न भएछ। हिजो चाहिँ मैले चाहिँ एकदम क्लोजली हेरिरहेको छु। हिजो उहाँले के गर्नुभयो भने यो चाहिँ अस्ति चाहिँ यो मेचीबाट चाहिँ उद्घाटन गर्नुभन्दा पहिला एमालेमा 21 जना केन्द्रीय सदस्य पूर्ण र वैकल्पिक गरेर थप्नुभयो। किन थप्नु पर्यो ल भन्नुहोस् त अहिले?
उहाँको इच्छा हो नि त।
किनभने इच्छा भनेर इच्छा होइन कि, किनभने मधेसमा उहाँहरूलाई जानको लागि मधेसीको समर्थन बिना चाहिँ जान सक्नुहुन्न। त्यही भएर मधेसका चाहिँ मान्छेहरूलाई केन्द्र कमिटीको महाधिवेशनमा केन्द्र कमिटीको त सेलेक्सन भएको थियो नि, चुनाव भएको थियो। चुनावबाट आएका समितिले अहिले बिना चुनाव मार्फत किन 21-21 जनालाई सिर्फ ओन्ली मधेसका मान्छेले नियुक्त गरे, किन जनजातिलाई नियुक्त गर्न सक्ने छैन? एकजना जनजाति छैन नि, किन चाहिँ खस समुदायलाई नियुक्त गरेन, किन सिर्फ मधेसीलाई मात्रै नियुक्त गरियो भने मधेस एउटा पावरमा चाहिँ आन्दोलनको कारणले एउटा पावरमा आयो। पावरमा आइसकेपछि त्यो भूभाग चाहिँ उहाँहरूको क्याप्चरमा जान थालेछ। त्यहाँ मलाई इन्ट्री गर्नको लागि भए पनि यहाँ उहाँहरूको साथ चाहियो भनेर लिनुभयो। अब त्यसमा त्यति गर्दाखेरि त्यो हुन त अब यो चाहिँ उहाँहरूको पार्टीको आन्तरिक कुरा हुन्, मतलब महाधिवेशनबाट आउनुपर्ने चिज यसरी ल्याउनु भयो, त्यो पनि चाहिँ सिर्फ मधेसको लागि। त्यसले के देखाउँछ भने मधेसी एउटा शक्ति हो, त्यो शक्तिलाई आज एमाले पनि चाहिँ जुन अस्ति चाहिँ नियुक्त गर्यो त्यसले एक्सेप्ट गरेका छन्। अर्को कुरा त्यहाँ चाहिँ के भने त्यो मेची महाकाली अभियानमा चारवटा भाषामा चाहिँ पम्फलेटहरू बनाएछ, अवधि, भोजपुरी, मैथिली र थारू भाषामा। त्यसबाट अब के प्रश्न भइसकिएछ भने मधेसका जनता नेपाली भाषा बुझ्दैन, त्यहाँको भाषा मान्छेले किन भाषा बुझ्छ भने अवधि बुझ्छन्, भोजपुरी बुझ्छन्, मैथिली बुझ्छन्, थारू भाषा बुझ्छन् भनेर उहाँहरूको पम्पलेटबाट देखाएछ। लाखौँ लाख पिस बनाएछ, जहाँ जे जसले जे भाषा बुझिरहेछ त्यही भाषामा बाँटिरहेछ। त्यही भएर नेपालको कामकाजको भाषा अब एमालेको यो अभियानबाट के देखियो भने नेपालको कामकाजको भाषा सिर्फ नेपाली नभएर त्यो अवधि पनि हो, भोजपुरी पनि हो, मैथिली पनि हो र थारू भाषा पनि हो भनेर प्रमाणित गरिदिएछ।
त्यो एङ्गलबाट त ठिक छ, तपाईँले भनेको कुरामा ठिक छ, तर जुन मधेसका जनता मधेसका नेतालाई चाहिँ आफ्नो पार्टीमा ल्यायो, हरेक पार्टीको आफ्नो स्वतन्त्रता हुन्छ, लोकतन्त्र भनेको यही होइन र?
एकदमै लोकतन्त्र भनेको यो पनि होइन जनताले भनेको कुरा चाहिँ नेताले नसुन्ने र नेताले चाहिँ आफ्नो कुरा चाहिँ सिर्फ लाद्ने, त्यो पनि लोकतन्त्र होइन। लोकतन्त्र भनेको सम्पूर्ण जनताको कुरा राख्ने थलो भनेको सांसद हो। त्यो सांसदमा मतलब अब फरक धारको कुराहरूलाई नसुन्ने पनि लोकतन्त्र होइन। लोकतन्त्र भनेको यो पनि होइन सत्ता पक्षले प्रतिपक्षको कुरा नसुन्नु पनि होइन। लोकतन्त्र भनेको यो होइन सत्ता पक्षले मेरो गोरुको 12 टका भनेर हिँड्ने पनि होइन। सरकार भनेको सत्ता पक्षको हो, प्रतिपक्षको भनेको सांसद हो। सांसदमा प्रतिपक्षको पनि कुरा सुन्नुपर्छ।
अब होइन, समय अत्यन्तै कम भयो। मधेसी नागरिक समाजको संयोजक हुनुहुन्छ, मधेस केन्द्रित दलहरू आन्दोलित भएको अवस्था, संविधानलाई नमानेको अवस्था, निर्वाचनमा जाँदैनौँ भनेको अवस्था, हैन? यी तीन चिजलाई समायोजन गर्न नागरिक समाजको नाताले तपाईहरुले कस्तो खालको लबिङ गर्नुभएको छ नेताहरू?
अब अहिलेको अवस्थामा जुन एमाले चाहिँ मधेसमा जुन प्रवेश गरेका छन्, एमाले न मधेसी मोर्चालाई लागिरहेछ, एमाले बिना यो संशोधन हुँदैन। एमाले पनि के हुन्छ, यो चाहिँ मेची महाकाली अभियानलाई क्षमा अभियानको रूपमा यदि चाहिँ परिणत गर्न सक्नुभयो भने मैले हिजो जे जे गल्ती गरेँ त्यो चाहिँ अब गल्ती न, म जनतासँग अब क्षमा माग्छु। जब तपाईँहरू नै मेरो चाहिँ एमालेको चाहिँ हिजो पनि सहयोग गर्नुभयो, आज पनि सहयोग गर्नुभयो र म त एमाले चाहिँ तपाईँहरूको मुद्दा, तपाईँहरूको एजेन्डा, तपाईँहरूको भाषा, तपाईँहरूको संस्कृति, तपाईँहरूको प्रतिनिधित्वमा म तयार छु। मसँग अब कुरा। अनि मोर्चाले पनि के गर्नु पर्यो, निषेधको राजनीति बन्द गर्नु पर्यो। एमाले मधेसमा प्रवेशै गर्नु हुँदैन, त्यो भन्नु हुँदैन। हेर्नु, अहिले चाहिँ तीनवटा त्रास छन् मधेसमा।
के छ?
एउटा पहिलो त्रास के छन्, गौर जस्तै घटना घट्ने चाहिँ त्रास छन्, एकदम जनजनमा त्रास छन् त्यो किसिमको। उताबाट पनि चाहिँ फाटा तयार गरेका छन्, मतलब बाँस काटेर फाटा बनाइरहेछ, लाठी जुलुस गर्छु, बन्द हडताल गर्छु। यताबाट पनि चाहिँ मतलब चाहिँ तपाईँको युथ फोर्सदेखि लिएर काठमाडौँदेखि लिएर विभिन्न जिल्लाहरूबाट लिएर चाहिँ त्यहाँ गएर त्यो दोहोरो झप्पड भयो भने यो सिस्टम कोल्याप्स हुने अवस्था पनि आउन सक्छ। किनभने नेपाल गभर्मेन्टले अहिलेको अब सरकारले यदि ठुलै चाहिँ द्वन्द्व मचियो भने त्यसलाई कन्ट्रोल गर्न सकिएन भने यो सिस्टम चाहिँ कोल्याप्स हुने अवस्था, त्यो सिस्टमै कोल्याप्स भयो भने ओलीजी पनि कतै रहनुहुन्न, मतलब प्रचण्डजी पनि कुनै ठाउँमा रहनुहुन्न। मधेसी जनताले त अधिकार चाहिँ मागिरहेकै अवस्था छन्। जुनसुकै अवस्था आउँदाखेरि उहाँहरूले अहिले चाहिँ जुन पोजिसनमा हुन्छ त्योभन्दा खस्किने अवस्था छैन कि उहाँहरू नेपाली हुन खोजिरहेका छन्। नेपाली बनाउन सक्नुभयो भने मतलब ओलीजी र प्रचण्डजीहरूले त ठिक छन्, बनाउन सक्नु भएन भने उहाँहरू मधेसी रहिरहन्छ। त्यो चाहिँ आइडेन्टिटी उहाँहरूको खोज्दैन। उहाँहरूले चाहिँ आइडेन्टिटी खोज्ने भनेको नेपालीको आइडेन्टिटी खोज्ने हो। त्यही भएर चाहिँ यो गम्भीर कुरा हुन्। यस्ता कुरालाई दुइटैतिरका यता पनि झै झगडाबाट हुँदैन, संवाद नै हो। त्यहाँ सप्तरीमा पनि संवाद गर्न चाहिँ एमाले आज आह्वान गर्न सक्नुपर्छ। यो चाहिँ मैले चाहिँ मेची महाकाली अभियानलाई मैले क्षमा अभियानको रूपमा पनि परिणत गर्छु र तपाईँहरूसँग हिजो मैले जे तिक्तता कुराहरू गरेका थिएँ, आँप झरियो, मधेस आन्दोलनमा आँप झरियो, त्यसपछि युपी बिहार मैले भनेको थिएँ, मैले चाहिँ धोती जस्तो प्रदेश भनेको थिएँ, मैले चाहिँ तपाईँको चाहिँ के भन्छ अङ्गीकृत प्रदेश भनेको थिएँ। यस्ता कुराहरूको मैले जे हिजो गल्ती गरेँ, म एउटा राष्ट्रिय पार्टीको अध्यक्षको नाताले म यो कुराहरूप्रति क्षमा याचना माग्छु र अब आउनुहोस् चाहिँ बसेर खुल्ला दिलले छलफल गर्नुहोस् भनेर भन्दाखेरि एउटा चाहिँ शान्तिपूर्ण वातावरण बन्छ र नेपाल चाहिँ एउटा सही बाटोमा फेरि अगाडि बढ्न सकिन्छ भन्ने किसिमको मलाई विश्वास छ।
संविधान संशोधन नभए पनि स्थानीय तहको निर्वाचन होला कि नहोला?
हेर्नुहोस्, स्थानीय तहको निर्वाचन भएन भने यो संविधान चाहिँ खतरामा पर्दैन।
किनभने स्थानीय तह पुनर्संरचना आयोग प्रतिवेदनले जुन सरकारले कार्यदल गठन गरेको थियो 719बाट प्रदेश नम्बर 2 लाई बढाएर 738 निर्धारण गरे, त्यो खालको प्रतिवेदन छ। त्यसले केही राहत दिन्छ? यसरी बुझौँ कि अहिलेको आन्दोलन भनेको चाहिँ जनताको भन्दा पनि नेताको को कहाँ के हुने भन्ने चाहिँ को लडाइँ हो भनेर बुझ्दा हुन्छ। अन्तिममा मेरो प्रश्न,
हेर्नुहोस्, प्रतिनिधित्वको कुरामा चाहिँ त्यो 719बाट 748 38 बनाउँदैमा चाहिँ त्यहाँ चाहिँ मधेसी मोर्चा मधेसका जनताहरूको जति पपुलेसन छ त्यसमा प्रतिनिधित्व हुँदैन। त्यही भएर मलाई चाहिँ यो चाहिँ उहाँहरूले दिनुभन्दा पनि मधेसका जनताले लिएको भए चाहिँ फरक हुन्थ्यो। दिनेमा चाहिँ त्यति चाहिँ अपनत्व हुँदैन, लिएकोमा चाहिँ माया हुन्छ क्या। त्यो लिएको होइन, यो दिने कुरा हो। अब यसमा चाहिँ मैले चाहिँ यो तपाईँले 719बाट 738मा जाँदाखेरि अब राज्यसभा चाहिँ त्यसैको चाहिँ लोकल इलेक्सनबाटै राज्यसभाको निर्माण हुने अवस्था छन्। राज्यसभामा पनि अब चाहिँ उहाँहरूको अहिले जुन अब 188 र यो चाहिँ मतलब 18 20वटा अझै थपियो भने 210-12वटा हुन्छ, मतलब 738मा पर्सेन्टेज निकाल्दाखेरि तपाईँको एकदमै न्यून पर्सेन्ट हो, जसले गर्दा राज्यसभामा पनि उहाँहरूको प्रतिनिधित्व कम हुन्छ। नेपालमा चाहिँ यही प्रतिनिधित्वकै कारणले गर्दा आज चाहिँ मधेसीमाथि किन औला ठडिया हो भने, किनभने एउटा मधेसी यो देशमा 39मा प्रधानमन्त्री प्रचण्डजी हुँदै गर्दा यो उहाँले उहाँ 39मा प्रधान मरिचमान सिंह बाहेक सबै चाहिँ नारायणजी एउटै समुदायको भएछन्, खस समुदायको, जसलाई मैले तपाईँकै समुदाय पनि भन्न सक्छु क्या।
राष्ट्रपति पनि भइसक्नु भयो नि, त्यो नबनाऊ, त्यो नजाऊ।
होइन, कार्यकारी कुरा गरे हो क्या।
अब यहाँनिर आउँदाखेरि अन्तिममा मेरो एउटा प्रश्न, यदि सरकारले स्थानीय तहको निर्वाचन मधेसमा पनि गरायो भने अहिलेको जुन संशोधन बिना हुँदैन हुँदैन भनेको अवस्थामा त्यो बेलामा मधेसमा के हुन्छ? अन्तिममा प्रश्न।
मधेसमा चाहिँ हेर्नुहोस् निर्वाचन अब मैले अघि भने नि काङ्ग्रेसी मधेसी पनि छ, एमाले मधेसी पनि छ, माओवादी मधेसी पनि छ, विभिन्न किसिमका मधेसी त्यो मधेसीहरूले त निर्वाचनमा भाग लिन्छ।
निर्वाचन त हुन्छ।
त्यही भएर चाहिँ मधेसमा निर्वाचन हुँदैन भन्ने किसिमको कुरा चाहिँ होइन। केही मधेसीहरू छन् जुन कि भाग लिन्छ, तर निर्वाचन भनेको तपाईँको सबैले भाग लियो भने चाहिँ प्रजातन्त्र हो, लोकतन्त्र हो। कसैले बहिष्कार गर्यो भने तर एउटा समुदायमा अब हामीलाई त त्यतिखेर लागिरहेको थियो मोर्चाले चाहिँ के भयो त संविधानमा नआउँदाखेरि संविधान डिक्लेयर गरौँ न भन्ने किसिमको लागेको थियो नि, तर के भयो भने आधी मधेस आधी देश चाहिँ ब्ल्याकआउट भयो। त्यसले गर्दाखेरि मोर्चालाई चाहिँ सहमतिमा ल्याउनु पर्छ, छोडेर जानु हुँदैन कि यदि सानो भए पनि चाहिँ उहाँहरूलाई लिएर जानुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद, मलाई बोलाएर कुरा राख्न दिनुभयो। न्युज 24 परिवारलाई र नारायणजी लगायत सम्पूर्ण टिमलाई चाहिँ बहुत बहुत धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल। हवस् त आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।